काङ्ग्रेसको दाउ के छ भन्दाखेरि यो सरकार फाल्ने भन्दा पनि रविलाई फाल्ने र आफू इन्ट्री गर्ने के। रविजी गृहमन्त्री भएपछि संसदीय समिति छानबिनका नाममा रविजीको राजीनामा माग्ने, अनि काङ्ग्रेस गृहमन्त्री हुने, अनि भ्रष्टाचारका फाइलहरू नखोलिने स्थिति बनाउने, रवि लामिछानेलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गर्ने अनि दिउँसो रवि लामिछानेका विरुद्धमा संसदीय छानबिन समितिको रटान दिने, त्यसको अर्थै छैन के।
1.5 वर्षका लागि।
नेपाली काङ्ग्रेसका गगन थापाजीले रविजीको संलग्नता पुष्टि गर्नुहोस्, त्यो पुष्टि गर्नुभयो त्यो सरकारै ढल्छ नि, होइन भने यो व्यवस्था चल्नेवाला छैन, तपाईँहरूको नेतृत्वलाई अब देशले स्वीकार्नेवाला छैन कि। अब हेर्नुहोस्, अब विद्रोह तयार छ के, मध्यरातमा के जुनसुकै बेला जेसुकै घोषणा हुन सक्ने स्थितितर्फ अहिले देश गइराखेको छ। अब संसदमा बजेट पेश हुन सकेन भने प्रधानमन्त्रीले संसद भङ्ग गर्छन्। अब नेपाली काङ्ग्रेसका 101 नेताहरू हार्छन्। हेर्नुहोस्, गगन थापालाई अब के भइराखेको छ भने फेस सेभिङ गर्न गाह्रो भइराखेको छ। हेर्नुहोस्,
एमालेका सचेतक बर्तुला भन्छन् काङ्ग्रेसले आत्महत्या नै गर्छ भने पनि यो भन्दैन भनिसक्यो फेरि आज।
अब त यहाँ त को कसको बाख्राको हो, कसको ब्वासोको हो, कसको हात्तीको कथा हो, जम्मै कथा खुल्छ कि। अब त हेर्नुहोस्, यो छानबिन समिति पनि 47 सालदेखि यता भएका भ्रष्टाचारका काण्डहरूको छानबिन गराउँ त। अख्तियार भन्ने संवैधानिक निकाय छ, त्यो निकायलाई चाहिँ के गरिएको छ भने निकपा बनाइएको छ कि निष्क्रिय पारिएको छ। अनि यसरी चल्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो दोस्रोचोटि सरकारबाट हट्न बाध्य बनाइयो, रविजीलाई फसाइयो र गृहमन्त्रीबाट फालियो भने नि देशमा 1 2 3 दुर्घटना हुन्छ, 1 गते नै कुनै अप्रिय घटना घट्न सक्छ।
के हुन्छ? हान खनालज्यू, स्वागत छ यता टिभीमा।
नमस्कार, धन्यवाद।
अब 1 गते भनिएको छ साँझ 6 बजे संसदको समय, तर अब अडान कायमै छ। आज पनि केही मिनट अगाडि नै निष्कर्षविहीन टुङ्गिएको छ सभामुख र सचेतकहरूसँगको छलफल, जसमा काङ्ग्रेसको अडान कायमै छ, एमालेका नेताहरूको भनाइअनुसार सरकारको अडान पनि कायमै छ। आखिर एउटा केही तलमाथि भएको छैन। अब यो कस्तो किसिमको अडान, जबकि बिचमा रवि लामिछानेमय भयो देश, जबकि अरू जेसुकै होस् तर संसद नचलाउने भयो, यसले के देखाउँदैछ? यो कस्तो किसिमको अवस्थामा जाँदैछ सरकार? प्रचण्ड कहिलेकाहीँ भन्छन् संसदीय समिति बनाउने अवस्थामा सकारात्मक भएको खबर त आउँछ, तर हुँदैन। फेरि यसले रोचकपन दिइरहेछ। केही गर्दा पनि नभइसकेपछि काङ्ग्रेसको एउटा विश्वास चाहिँ भोलि दिउँसोसम्म बनाउने छलमा आइपुग्छ भन्ने रमेश लेखकको एउटा आशा र विश्वास छ। अब यो हेरौँ के होला, तर त्यो हुँदाखेरिको सङ्कट छुट्टै छ। फेरि के लाग्छ विश्लेषक भएको नाताले यो परिस्थिति कसरी निर्माण भइरहेछ अहिले?
हेर्नुहोस्, यो के छ भने राजनीतिमा इमान्दारिता हराएपछि जहिलेसुकै जेसुकै पनि हुन सक्छ। अब हामीले चाहिँ के देखिराखेका छौँ भने मुलुकको राजनीति अब दुर्घटनातर्फ अगाडि बढेको छ। हामीले सम्झाएको हो नि त राष्ट्रिय सहमति गर भनेर। यो मैले मात्रै होइन, हेर्नुहोस् है, नेकपा माओवादी केन्द्रका उपाध्यक्ष हुनुहुन्छ सायद अग्नि सापकोटाजी, उहाँ पूर्व सभामुख पनि हो र नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता हो। उहाँले पनि अस्ति दमौलीमा गएर बोल्दै हुनुहुन्थ्यो, अब राष्ट्रिय सहमति खोज्नुपर्छ, अहिलेको राजनीतिक परिस्थिति खतरापूर्ण छ, जटिलतातर्फ गएको छ भनेर उहाँले पनि भन्नुभयो। र यसभन्दा अगाडिका पूर्व सभामुख दमननाथ ढुङ्गानाले पनि के भनिराख्नु भएको छ भने अब सङ्घीयता चल्दैन है, यो संविधान चल्दैन है, यसमा के के संशोधन गर्ने हो संशोधन गरिहाल्नुपर्छ भनेर भनिराख्नु भएको छ। भनेपछि अर्कोतिर यहाँ के छ भन्दाखेरि सत्ता जोगाउनका लागि कसले छलेर गोल गर्ने कि अब नियममा खेल भइराखेको छैन, नियम त मिचिसक्यो। हेर्नुहोस्, अब आफ्ना अनुकूलताका लागि सर्वोच्चबाट व्याख्या गराउने कुरा पनि नेताहरूलाई गाह्रो छैन के। हेर्नुहोस्, अब सर्वोच्च अदालतबाट जस्तो हेर्नुहोस् गण्डकीको सरकार टिकाउने कुरा पनि अदालतबाटै टिक्यो होइन। अब कोशी प्रदेशको सरकार टिकाउनका लागि पनि अदालतबाट के बोल्ने हो त्यो बोलाउने काम हुन्छ। र स्वयं प्रतिपक्षी दलका नेता, अहिलेका सत्तासीन नेता केपी ओली जो प्रभावशाली नेता हुन्, पूर्व प्रधानमन्त्री पनि हुन्, उनी बालवाला प्रधानमन्त्री हुँदा उनले के बोले भन्दाखेरि यो अदालतले चाहिँ प्रचण्डले हिजो गएर चितवनमा बोलेकै कुरा बोल्छ र मलाई अपदस्थ गर्छ, मलाई अदालतले अपदस्थ गर्यो भनेर त केपी ओलीजीले भनिराख्नु भएको छ नि। भनेपछि अब यहाँ राजनीतिभित्रै के छ भने अब अपदस्थ गर्ने दाउ, फेल गर्ने, अर्कालाई फेल गर्ने र आफू सफल हुने। यो किन भयो भन्दाखेरि 32 सिटको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चाहिँ असाध्यै कुशाग्र प्लेयर रहे के, उनी राजनीतिका केन्द्रबिन्दु भएका छन्। हेर्नुहोस्, अहिले देखिँदा के भएको छ भन्दा देखिँदा रविको विषयमा अल्झाइएको त छ होइन, र उनी फेरि कति कुशाग्र छन् भने एमाले र काङ्ग्रेसलाई लडाइराखेका छन् के। हेर्नुहोस्, अहिले काङ्ग्रेसले चाहिँ संसदीय समिति छानबिन हुनुपर्छ भनेर भनिराखेको छ। एमालेका प्रमुख नेता पूर्व प्रधानमन्त्री केपी ओलीजी जो एउटा राजनीतिको हस्ती खेलाडी भनेर भनिन्छ, उहाँले के भनिराख्नु भएको छ भने आवश्यक छैन भनेर भनिराख्नु भएको छ। फेरि प्रधानमन्त्रीले बोलिसकेका छन् के रविको चाहिँ सहकारी काण्डमा कुनै संलग्नता छैन भनेर बोलिसकेका छन्।
त प्रहरी प्रमुख, प्रधानमन्त्री, महान्यायाधिवक्ताले समेत भनिसकेको,
प्रहरी प्रमुखले पनि बोले र इभन महान्यायाधिवक्ताले उनले बोल्नु पर्थ्यो पर्थेन, त्यो फेरि छलफल होला, काला कोट लाउनेहरूलाई म दिन्छु त्यो
तर पार्टीको दिशाबाट आयो भने आरोप त काङ्ग्रेसको छुट्टै छ नि त यसमा। फेरि
हो, त्योमा आरोप लगाइयो। तर नेपाल बार जस्ता निकायहरू त निष्क्रिय भएर बसे नि अहिले, खै होइन बोलेनन् नि भनेर भन्दा अहिले त्यो पनि के छ, निर्देशित रूपमा चलिराखेको छ कि ती संस्थाहरू पनि।
किन निस्क्यो भने
त्यस कारण हामीले के देखिराखेका छौँ भने अब देश चाहिँ अप्रिय घटनाको तर्फ उन्मुख छ र केही समयका लागि प्रचण्डले काङ्ग्रेसलाई के लडाइदिन सक्छन् भन्ने स्थिति चाहिँ देखिएको छ। हेर्नुहोस्, काङ्ग्रेसले चाहिँ के भनिराखेको छ भने प्रधानमन्त्रीजी चाहिँ सकारात्मक हुनुहुन्छ भनेर। ए बाबा, जसलाई आक्षेप लगाइराखेको हो नि सहकारी काण्डको रविजी, उहाँले के भन्नुभएको छ भने मेरो संलग्नता पुष्टि हुन्छ भने म राजनीतिबाट सन्यास लिन्छु भनेर भनिराख्नु भएको छ।
त्यो त गगन थापाको जुवारी हो, सँगको जुवारी हो, त्यो कस्तो किसिमले भन्ने?
हो, अब गगन थापा र उसको जुवारीले, रवि लामिछानेको जुवारीले संसद चल्ने हो, गणतन्त्र चल्ने हो, यो संविधान चल्ने हो, होइन नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो अराजकतातर्फ गइराखेको छ, यो गलत ट्र्याकमा गइराखेको छ। हिजो नेताहरूले आफ्ना अनुकूलताका लागि चाहिँ अदालतलाई प्रयोग गरे, होइन, सेनालाई प्रयोग गर्न खोजे, ब्युरोक्रेसीलाई प्रयोग गरिराखेका छन्, होइन। एउटै निकायको प्रमुखले सबै निकायमा हात हालेर हालिमुहाली गरिराखेको छ र सबै चिज के देशमा सबै चिज भत्ताबुङ्ग भएको छ। अहिले उहाँहरूलाई नै थाहा छैन। हेर्नुहोस्, जस्तो बालकुमारी गोलीकाण्ड भयो नि, त्यो गोलीकाण्ड भएको गृहमन्त्रीलाई पनि थाहा छैन, प्रधानमन्त्रीलाई पनि थाहा छैन। छानबिन समिति बन्यो, त्यो छानबिन समितिको प्रतिवेदन काङ्ग्रेसै थियो नि त्यो बेलाको सरकारमा, बाहिर आएको छैन। अनि अब चाहिँ छानबिन समितिका नाममा चाहिँ देश दुर्घटनातर्फ गइराखेको छ भन्दा यहाँ चाहिँ के छ भने छानबिन समितिमा रवि रवि भनिकन यहाँ अन्य कुनै अप्रिय घटनातर्फ अब यो संहिता चाहिँ देशले धान्न सकिराखेको छैन। त्यो निकास निकाल्नका लागि त्यो दुर्घटनातर्फ देशलाई अगाडि बढाइराखेको छ। त्यसकारण अब के हुन्छ भन्ने कुरा चाहिँ सायद प्रचण्डलाई पनि थाहा छैन होला कि
अब यहाँ सहकारी प्रकरण छ जसमा न्याय अन्यायको कुरा छुट्टै छन्। ग्यालेक्सी टिभीमा गइसकेपछिको जीबी राईसँग भेट भएको रवि लामिछाने हामीलाई थाहा छ र त्यहाँबाटै सहकारीमा ल्याएको ऋण ल्याएर टेलिभिजन चलाएको, बिचमा टेलिभिजन बन्द भएको र जीबी राई त्यहाँको अध्यक्ष भएको हिसाबमा उनी फरार रहेको, जसमा रविको संलग्नता नजिकपन भएको भन्ने सबैको आशंका। तर रवि आफै शक्तिमा भइराख्दाखेरि जुन किसिमको चुनौती उहाँले चाहिँ नि अघिल्लो सरकारले भगाएको हो, केही समय लाग्न सक्छ भनेको किसिमको आरोप लाग्दा लाग्दै आज ज्ञानेन्द्र शाहीले के भन्दैछ भन्दाखेरि त्यसरी भगाएको हो भनेदेखि प्रधानमन्त्रीलाई पक्कापक्की जारी गर्न सक्यो, त्यो बेला आयो भनेर ज्ञानेन्द्र शाहीले त अड्डी कसे। यो कस्तो, यो स्वाभाविक मानिन्छ यो कुरा,
होइन। यो चाहिँ स्वाभाविक होइन कि होइन, यो चाहिँ स्वाभाविक होइन।
जनता अन्यायमा छ।
हेर्नुहोस्, किन भन्दा रविजी अहिले गृहमन्त्री भनेको अल इन अल होइन कि, प्रधानमन्त्री चाहिँ अल इन अल हो है। अहिले प्रधानमन्त्रीले भरे बेलुका चाहनुभयो भने रविजीले थाहा नपाइकन रविजी बर्खास्त हुन सक्नुहुन्छ। तर रविजीले चाहँदैमा प्रधानमन्त्रीको क्षमता छ भने पनि प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने भन्ने कुरा चाहिँ अहिलेको यो प्रणालीमा असम्भव हो के। त्यस कारण त हामीले यो प्रणाली फालौँ भनेर भने होइन।
तर ज्ञानेन्द्र शाहीले यो कुरा गरिरहेको छ नि त आज, विरोधका लागि विरोध भन्ने अथवा के?
अब ज्ञानेन्द्र शाही त अब होइन, अब ज्ञानेन्द्र शाहीजीलाई त के छ भने लोकप्रिय कुरा बोल्नु पऱ्यो के, जनताले त्यस्ता कुरा मन पराउँछन् नि। अहिले जनता पनि आक्रोशित छ होइन, यो सरकार ढाल्नुपर्छ, यो व्यवस्था फाल्नुपर्छ भनेर त जनता सडक आइसकेको छ। त्यसकारण त हामीले अहिलेको नेतृत्वलाई के भनिराखेका छौँ भने तपाईँहरू देशका निम्ति एकपल्ट सच्चिनुहोस्, देशका जुन मेटिएका पहिचानहरू छन् नि तिनलाई पुनः स्थापित गर्नका लागि सच्चिनुहोस् र जनताप्रति जिम्मेवार हुनुहोस्। होइन भने यो व्यवस्था चल्नेवाला छैन, तपाईँहरूको नेतृत्वलाई अब देशले स्वीकार्नेवाला छैन कि। अब हेर्नुहोस्, अब विद्रोह तयार छ के र देशमा मध्यरातमा के जुनसुकै बेला जेसुकै घोषणा हुन सक्ने स्थितितर्फ अहिले देश गइराखेको छ। त्यस कारण अब राजनीति भनेको चाहिँ इमान्दारिताको राजनीति सुरु गरौँ भनेर हामीले भनिराखेका हौँ। यदि बैमानी भयो भने त को कहाँ पुग्छ पुग्छ कि ठेगान छैन हेर्नुहोस्। तर हामीले देखेको के हो भन्दाखेरि जहाँसम्म जुन संसदीय समितिको छानबिनको कुरो छ नि, अघि
यो कुरा त एमाले के भन्दैछ भने यो रविजीलाई कारवाही अथवा छानबिनको लागि भनेकै होइन, काङ्ग्रेसले आफूलाई सरकार मागेको हो उसले भनेर चाहिँ आज बर्तौलाजीले भन्नु आज एमालेका सचेतक हो।
हो, अब हो जायज कुरा चाहिँ त्यो हो के,
सरकारले, काङ्ग्रेसले सरकारको लागि यत्रो गरिरहेछ त, रविजीको नाम लिएर अथवा गृहमन्त्रीको नाम लिएर।
त्यही त देखियो होइन, त्यही त देखियो त कि रविजीलाई फाल्ने कि केपी ओलीजीलाई फाल्ने र त्यो गठबन्धनमा आफू गएर छिर्ने। एकदम यही प्रश्न दिशामा छ। होइन भने केपी ओलीजीले भने हो नि, मैले भने होइन नि। राति चाहिँ फोन गरेर रवि लामिछानेलाई तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गर्ने, अनि दिउँसो चाहिँ रवि लामिछानेका विरुद्धमा संसदीय छानबिन समितिको रटान दिने, त्यसको अर्थै छैन के?
1.5 वर्षका लागि
अर्थ थियो भने अगाडिका छानबिन समितिको प्रतिवेदन किन सार्वजनिक हुन सकेन भन्दा छानबिन समितिले कारवाही गराउने हो त होइन नि। यदि रविजीको संलग्नता छ भने पुष्टि गरिदिँदा भयो नि त। संसदभित्र पुष्टि गर्नुहोस्, बाहिर पुष्टि गर्नुहोस्, कहाँ गर्नुहोस् के? नेपाली काङ्ग्रेसका गगन थापाजीले रविजीको संलग्नता पुष्टि गर्नुहोस्, त्यो पुष्टि गर्नुभयो त्यो सरकारै ढल्छ नि। प्रधानमन्त्रीले झुट बोल्ने हामीसँग भनेर उहाँले संसदभित्रै बोल्नु भएको छ गगन थापाले।
उहाँ गगन थापाले त प्रमाणसहित ल्याएको भन्नुहुन्छ, तर प्रमाण हो कि होइन त के थाहा त फेरि?
ए बाबा, उहाँले मानेको प्रमाण चाहिँ देशले मान्छ त? देशले मान्ने प्रमाण ल्याउनु पर्यो, त्यो प्रमाण रविजीले पनि मान्नुहुन्छ, सरकारै ढल्छ नि। हामीले शुभकामना दिइराखेका छौँ। गगन थापा मुलुकको प्रधानमन्त्री बनेर चलाए हुन्छ नि त। यही प्रणालीमा गगन थापा कसरी प्रधानमन्त्री बन्ने हो भने भयो, हामी त शुभकामनै दिइराखेका छौँ, तर देशले न्याय पाउनु पर्यो।
तर रवि लामिछानेले पनि त यत्रो प्रकरण यो नयाँ शक्तिको रूपमा आएको जनताको ठुलो आशा, रवि लामिछानेले एक त जनताको एउटा के थियो भन्दा एक पक्षको सरकारमा जाने बेला भएको थिएन, मिसन 84को उद्देश्य लिएर हिँड्नुपर्छ रासोपा अथवा रविले, तर त्यो हुँदाहुँदै उहाँहरूले सरकारमै गएर हामीले केही गर्नको लागि कहिलेसम्म पर्खिने भन्ने हिसाबमा उहाँहरू आउनुभयो। र यो कुरा प्रश्न उठिसकेपछि नैतिकताको कुरामा रवि लामिछानेले पनि एउटा ध्यान दिने पो हो कि भन्ने कुरा पनि छ नि त। रवि लामिछाने चाहिँ के बसिराख्ने, उनी पनि दुधेल नुहाएका मान्छे हुन्, सत्ताको आडमा भन्ने कुरा छ क्या।
होइन होइन रविजीको चाहिँ होइन, रविजीको के छ भने संलग्नता पुष्टि हुनु पर्यो नि। संलग्नता पुष्टि नभइकन उहाँलाई अगाडि पनि के छ भने अगाडि पनि फसाइयो के। हेर्नुहोस्, नागरिकताको केसमा पनि उहाँलाई फसाइयो नि। होइन, उहाँको त्यो नागरिकता गलत थियो भने निर्वाचन आयोगले किन मान्यता दिएर चुनाव गरायो त्यहाँ? अब अहिले पनि रविजी गृहमन्त्री हुँदासम्म चाहिँ काङ्ग्रेसले हल्ला गरेन। गृहमन्त्री भएपछि संसदीय समिति छानबिनका नाममा रविजीको राजीनामा माग्ने, अनि काङ्ग्रेस गृहमन्त्री हुने, अनि भ्रष्टाचारका फाइलहरू नखोलिने स्थिति बनाउने, त्यही चाहेको काङ्ग्रेसले।
काङ्ग्रेसकै आत्तिएको भ्रष्टाचारका फाइल ठुल्ठुला खोल्दा आफ्नैतिर आउला भनेर आत्तिरहेको छ के हो, त्यो कुरा पनि आइरहेको छ बाहिर मिडियामा।
अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र के आयो भन्दाखेरि 47 साल पछिका सबै भ्रष्टाचारका मुद्दाहरूको फाइल खोलौँ भन्ने कुरा आयो नि त। त्यो कुरा आएपछि पुराना सबै दल आत्तिए। हेर्नुहोस्, होइन, अब माओवादी केन्द्र र एमाले के गर्यो भने अब रविजीलाई लिँदा उनीहरू बलियो हुने भए, उनीहरूले बलियो रूपमा सरकार चलाइराखेका छन्।
सरकार सत्ताकै दल पनि त,
अब हामीले यहाँ के देखिराखेको छ भने काङ्ग्रेसले अब हेर्नुहोस् है, अब यो प्रजातन्त्र भनेको त बहुदलले अल्पमतमाथि शासन गर्ने हो। अब अहिले यो जुन बहुमत छ नि अहिले प्रचण्डसँग, यो बहुमतले को अगाडि अब काङ्ग्रेस पेलिने हो के। अनि काङ्ग्रेसको दाउ के छ भन्दाखेरि यो सरकार फाल्ने भन्दा पनि रविलाई फाल्ने र आफू इन्ट्री गर्ने के, त्यही हो दाउ।
तर त्यो सम्भव छ र अहिले यो एउटा योजनाबद्ध हिसाबमा एउटा आएको प्रचण्ड ओलीको कनेक्सन, जसमा बिचमा रासोपा जनताले मत त दिएकै थिए पहिलो दल भनेर काङ्ग्रेसलाई, तर यो अवस्था बेहोर्नु परेको उसलाई पनि त दाँतमा ढुङ्गो लागेको त होला नि।
त्यो त केपी ओलीले प्रश्न होइन। अब रविजीले राजीनामा गर्नेवालै छैन नि। हेर्नुहोस्, अब संसदमा बजेट पेस हुन सकेन भने प्रधानमन्त्रीले संसद भङ्ग गर्छन्, संसद नचल्न सक्छ।
कसरी गर्छ त्यो सम्भव होला र? ए बजेट त विनियोजन गर्नै पर्छ नि,
र रविजी होइन, रविजीलाई बर्खास्त गर्ने बित्तिकै त रविजीले पनि गेम खेल्छन् नि। अब त अबको खेलाडी रवि लामिछाने पनि हो के, त्यो 21 सिट छ, त्यो शक्ति छ।
शक्ति छ उनीसँग, 20 सिटले के गर्छ,
अब रविजीले राजीनामा गर्यो भने भरे राति नै नेपाली काङ्ग्रेस रविजीलाई प्रधानमन्त्री बनाउनको लागि जान सक्छ। यो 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 स्थिति छ।
त्यो हुनसक्छ।
यदि प्रचण्डले नेपाली काङ्ग्रेसलाई सरकारभित्र ल्याएनन् भने रविजीलाई या माधव नेपाललाई प्रधानमन्त्री बनाउनका लागि त्यो कार्ड तयार राखेर बसेको छ, किस्तीमा प्रधानमन्त्री राखेर बसेको छ अहिले नेपाली काङ्ग्रेस। यहाँ रविजीलाई हटाउने छानबिन समितिले ल्याएर छानबिन समितिले चाहिँ नि कारवाही गराउन सक्छ, रविजीलाई संलग्नता देखाउन सक्छ भन्ने कुरो छैन के, खालि रविजीको राजीनामा माग्या हो यो, छानबिन समिति होइन। त्यसकारण हामीले काङ्ग्रेसलाई के भनिराखेका छौँ भने खुल्ला रूपमा आऊ, जस्तो ज्ञानी साईले भनेका छन् यो प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ भनेर भने नि, हो त्यसरी खुल्ला रूपमा आउँदा हुन्छ। त्यसकारण हामी काङ्ग्रेसलाई के भन्छौँ भने, के स्पष्ट पार्छौँ भने अब जनतालाई नढाँट, यो सरकार देशमा रहिराख्दाखेरि देश र जनतामाथि अन्याय पर्छ भने यो सरकारका विरुद्धमा र जनताका पक्षमा काङ्ग्रेसले अब आन्दोलन गरोस् न त। यो गलत ट्र्याकमा गएको देशलाई सच्याओस् न त काङ्ग्रेसले, यदि आफूले दाबी गर्छ भने गगन थापा प्रधानमन्त्री बन्नु न त ल, काङ्ग्रेसभित्र एउटा सहमति बन्न सक्छ गगन थापालाई प्रधानमन्त्री बनाउने भनेर, त्यो सहमति बन्न सक्छ भने त्यो सहमति निर्माण गरेर काङ्ग्रेस अगाडि बढ्दा भयो नि त, हामी त शुभकामनै दिन्छौँ।
होइन, यहाँ अब यो त स्थिति त एउटा
तर संसदीय गतिविधिमा जुन अराजकता निम्तिएको छ नि, एउटा सांसदले सभामुख धम्क्याउने के, एउटा सांसदले सभामुख धम्क्याउन मिल्छ? यो कहीँको इतिहासमा छ?
त्यसकारण हामी अब सभामुखलाई के भन्छौँ भने तपाईँको सभामुखीय पदीय जिम्मेवारी जे हो नि त्यो रुलिङ गर्नुहोस्, अब संसद चलाउनुहोस् र निकास निकाल्नुहोस् के। यो संसदीय समितिको जुन मेलो छ नि, जुन यो संसदीय समितिको रटान छ नि, यो चाहिँ फेल हुन्छ। अब काङ्ग्रेस फेल हुन्छ कि, एउटा दल त फेल हुनैपर्छ नि। यदि जनताप्रति जिम्मेवार हुँदैन भने त्यो दल 75 वर्षको 80 वर्षको इतिहास बोकेको छ भनेर त्यो दलको झन्डा बोकेर जिन्दाबाद भनिराख्नुपर्छ। अब त कार्यकर्ता बाठा भइसक्यो हेर्नुहोस्। अब नेपाली काङ्ग्रेसका 101 नेताहरू हार्छन् हेर्नुहोस्। गगन थापालाई अब के भइराखेको छ भने फेस सेभिङ गर्न गाह्रो भइराखेको छ हेर्नुहोस्। अब संसदीय समिति बनेन भने नि त्यो कपनको 4 नम्बर क्षेत्रबाट चुनाव हार्ने कुरा बिर्से हुन्छ, गगन थापा चुनाव नलडे हुन्छ क्या अब हेर्नुहोस्, त्यो स्थिति आउँदैछ। त्यसकारण अहिले काङ्ग्रेसभित्रका साथीहरू गरिया मरको स्थितिमा छन् कि अहिले, गरिया मर फेस सेभिङका लागि
तर एमालेका सचेतक बर्तुला भन्छन् काङ्ग्रेसले आत्महत्या नै गर्छु भने पनि यो बन्दैन भनिसक्यो फेरि आज समस्या त सिर्जियो नि त।
हो।
अब
त त्यो भनेपछि त सकिसक्यो त। अब यसमा त बहुमतले गर्ने हो नि त। भोलि बजेटका पक्षमा बहुमतले हात उठाएपछि त बजेट पास हुन्छ नि भन्दा अब अहिलेसम्म डिफेन्सिभ पोजिसनमा छन् के प्रचण्ड। अब प्रचण्डले नापिसके काङ्ग्रेसको शक्ति कति छ भनेर। अब प्रचण्डले बाबा जो जिता वो सिकन्दर के राजनीतिमा त हेर्नुहोस्। र अहिलेसम्मको धरातलीय राजनीतिमा हेर्दाखेरि प्रचण्ड सिकन्दर हुन् र रवि लामिछाने स्कोरर हुन् के। त्यसकारण रवि लामिछानेलाई हटाएर खेल अगाडि बढ्छ भन्ने कुरा चाहिँ त्यो दुस्वप्न या त्यो प्रयत्नमा नलाग्न हामी चाहिँ काङ्ग्रेसका साथीहरूलाई सल्लाह दिन्छौँ के। र अब त हेर्नुहोस् है, राजनीतिलाई कस्तो कोल्टे पारिसक्नुभयो भन्दाखेरि अब राष्ट्रपति कसको छ? काङ्ग्रेसको छ। हेर्नुहोस्, नीति कार्यक्रम चाहिँ राष्ट्रपतिले प्रस्तुत गर्छ, अब काङ्ग्रेसले विरोध गर्न सक्छ? नीति कार्यक्रम रोक्न सक्छ? राष्ट्रपतिको सम्बोधनलाई काङ्ग्रेसले रोक्न सक्छ? ल रोक्न सक्छ भने हेरौँ नि त, एक गतेकै कुरा हो त, ल हेरौँ न, ल हेरौँ हेरौँ, हेर्नु होला तपाईँले।
रोक्छु भनिरहेको छ उसले त, उसले केही गर्न सक्छ, सबै कुरा रोक्ने भन्ने त छँदैछ,
ए बाबा, रविलाई बोल्न नदिने त्यो स्वाभाविक होला अरे, तर राष्ट्रपति रामचन्द्र पौडेललाई बोल्न नदिने काङ्ग्रेसको बुताले काम गर्छ? त्यो त रिमोट कन्ट्रोलले काम गर्छ नि, चुप लाग भन्छ नि। तपाईँहरूलाई सम्झना हुनुपर्छ। हेर्नुहोस्, रामवरण यादवजी राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ शीतल निवासबाट निक्लिराख्नु भएको थिएन। दुई चारजनाले चर्को कुरा गर्नुभयो, तिमीलाई ती शहीद बनाइदिउँ भनेपछि उहाँ बिचरा लुरुक्क परेर आएर संविधान पढ्या होइन। त्यहाँदेखि यो देश चाहिँ गगन थापाले के भन्छ वा नेपाली काङ्ग्रेसले के भन्छ वा चल्दैन के। र नेपाली काङ्ग्रेस पनि के छ भने आफैभित्र एउटा झुटको पुलिन्दा हो के। त्यसकारण हामीले अब राजनीति चाहिँ इमान्दारिताको सुरुवात गर्नुहोस्। अब झुटबाट चल्दैन। गगन थापाले प्रचण्डलाई भन्नुभएको छ नि, त्यही कुरा गगन थापालाई अब नेपाली जनताले गर्छन् के। अब झुट बोलेर हुँदैन भनेर भन्छन्। अब त यहाँ त को कसको बाख्राको हो, कसको ब्वासोको हो, कसको हात्तीको कथा हो, जम्मै कथा खुल्छ कि अब त हेर्नुहोस्। अब त सबैलाई जनताले सडकमा नङ्ग्याउँछन्।
त्यो त आवश्यकता पनि छ।
त्यसकारण त्यो स्थिति आयो भने देश अराजकतातर्फ जान्छ। त्यसमा जान नदिनका लागि, त्यो स्थितिलाई नियन्त्रणमा लिनका लागि चाहिँ पशुपतिनाथले यी दलका नेतृत्वलाई अझै एकपल्ट मौका प्रदान गरून् भनेर हामी त शुभकामनै दिइराखेका छौँ। र हामीले के भनिराखेका छौँ भने राष्ट्रिय सहमति खोजिनुपर्छ, त्यो शान्तिपूर्ण अवतरण हुनुपर्छ देशमा, देशमा द्वन्द्व नहोस् है, होइन भने भयङ्कर द्वन्द्व हुन्छ र नेताहरू घरबाट लखेटिनेछन् भनेर त यो डाक्टर सुनिल शर्माले भने हो नि। सत्तासीन पार्टीको सांसद रहँदाखेरि के अहिले भले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, तर त्यसले अर्थ राख्छ नि र हामी लखेटिन सक्छौँ भन्ने कुरा त उहाँहरूलाई थाहा छ। त्यसकारण उहाँहरू चाहिँ के छ भने एउटा दलले अर्को दललाई धोका दिने, एउटा नेताले अर्को नेतालाई धोका दिएर अबको राजनीति केही समयका लागि अगाडि बढ्छ, तर यो चाहिँ लामो समय अगाडि बढ्नेवाला छैन। यो संसद चाहिँ लामो समय चल्नेवाला छैन। अब दुई चार दिनभित्र के मध्यरातमा नयाँ कुराको घोषणा हुन सक्छ। देश त्यतातर्फ गइराखेको छ। यो सबै देशवासीले आङ्कलन गरिराखेका छन्। अब परिवर्तन हुन्छ भनेर प्रत्येक व्यापारीले, प्रत्येक मजदुरले ठोक्का गरिराखेको छ, प्रत्येक कर्मचारीले ठोक्का गरिराखेको छ। अहिले सरकार चाहिँ चलिराखेकै छैन के, सरकार कसले चलाएको छ प्रचण्डलाई पनि थाहा छैन अहिले। हेर्नुहोस्, यो स्थिति हो। त्यसकारण उहाँहरू आत्तिनु भएको छ।
प्रचण्डलाई पनि थाहा छैन।
अहिले प्रचण्ड बोल्न सक्नु भएको छ? हेर्नुहोस् त, काङ्ग्रेसले के भनिराखेको छ भने प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ अरे। मुद्दा के भन्दा संसदीय समिति अरे, यो छानबिन समिति अरे। यो छानबिन समिति भने 47 सालदेखि यता भएका भ्रष्टाचारका काण्डहरूको छानबिन गराउँ त। अनि फेरि त्यो छानबिन पनि सिआइबीले गर्ने हो र अख्तियार भन्ने संवैधानिक निकाय छ, त्यो निकायलाई चाहिँ के गरिएको छ भने निकपा बनाइएको छ कि निष्क्रिय पारिएको छ। अनि यसरी चल्छ भन्दा त्यो संवैधानिक निकायहरूलाई त इमान्दारितापूर्वक काम गर्न दिनु पर्यो नि। अब के अरे निर्वाचन आयोगले हेर्नुहोस् है, रविजीको नागरिकतालाई मान्यता दियो, चुनाव गराइदियो, जनताले मत हाले, त्यसपछि अदालतबाट चाहिँ नि त्यो गलत साबित गरेर अनि त्यो निर्वाचन बदल गर्न पाइन्छ? यो नौटङ्की होइन। र हामीले त्यस बेलामै भनेका थियौँ कि रविजी तपाईँलाई फसाइन्छ है, तपाईँ सरकारमा नजानुहोस् भनेका थियौँ। त्यस कारण अब के छ भने डेलिभरी दिन नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट फर्किन्छ भन्नुभएको थियो। अब 1 2 3 गरेर डेलिभरी दिनुहोस् न, छापामा आइराखेको छ त, यत्रो राष्ट्रिय मिडियाहरूमा आइराखेको छ त, बेग्रल्ती आइराखेको छ नि प्रमाणहरू, होइन? र अब जीबी राईका सवालमा पनि के छ भन्दाखेरि जीबी राई नसमातिकन त्यसको पटाक्षेप हुँदैन के। त्यस कारण जीबी राईले यदि प्रचण्डको इसारामा भागेका हुन्, यदि नारायण काजीको इसारामा भागेका हुन् भने त्यो पनि खोल्नु पर्यो क्या, अब खोल्नु पर्यो
प्रचण्डहरू नै संलग्न छन् जीबी राईको पैसामा त भन्ने कुरा पनि मान्छेले गर्न थाल्यो नि त, त्यही जटिल विषय भयो।
हो। अब हो, र त्यो उहाँहरूले अब खोल्नु भएन भने त्यो जनताले खोल्छ के। अब मिडिया पनि उहाँहरूको अगेन्स्टमा छ नि। अहिले त गर या मरको स्थितिमा त कान्तिपुर पनि छ, गर या मरको स्थितिमा नागरिक पनि छ, गर या मरको स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ क्या। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो दोस्रोचोटि सरकारबाट हट्न बाध्य बनाइयो, रविजीलाई फसाइयो र गृहमन्त्रीबाट फालियो भने नि देशमा 1 2 3 दुर्घटना हुन्छ र जनता र देशको पक्षमा नि राष्ट्रिय स्वतन्त्र पार्टी ओर्लिनुपर्छ। त्यसकारण हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई के भनिराखेका छौँ भने यो प्रणालीमा अब राम आए पनि चलाउन सक्नेवाला छैनन्। त्यसकारण रविजी तपाईँ सच्चिनुहोस्, तपाईँ जनताका पक्षमा आवाज उठाउनुहोस्, सच्चाइका पक्षमा आवाज उठाउनुहोस्। तपाईँ काङ्ग्रेसको बोलीमा, तपाईँ ओलीको बोलीमा या तपाईँ प्रचण्डको बोलीमा नअल्मलिनुहोस् भनेर हामीले भनिराखेका छौँ। अहिले सबैभन्दा बढी सचेत हुनुपर्ने छ भने रवि लामिछाने सचेत हुनुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी समुच्च एक ढिक्का भएर नि उहाँहरूमाथि हुने षड्यन्त्रका विरुद्धमा अब उहाँहरू लाग्नुपर्छ र देशका पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्न सक्नुपर्छ। जनताको चाहना त्यही हो, राष्ट्रिय स्वतन्त्र पार्टीले परिवर्तनको पक्षमा काम गर्न सक्नुपर्छ। यदि गरेन भने नि त्यो इतिहास मेटिन सक्छ के।
तर प्रतिपक्षीको भूमिकाको जुन प्रश्नहरू चाहिँ सरकारले सुन्नुपर्छ भन्ने एउटा संसदीय व्यवस्थाको एउटा मर्म बुझ्ने हो भने यो सरकार शक्तिको आडमा अगाडि बढ्न खोज्दैछ जसले दुर्घटना निम्ताउँदैछ, अथवा काङ्ग्रेसको कुरालाई केही सुन्नै नसक्ने अवस्था आएको हो त आजसम्मको कुरा हेर्दाखेरि
होइन, हेर्नुहोस् है, प्रतिपक्ष कहाँ जिम्मेवार भयो के? हिजो काङ्ग्रेस सत्तामा थियो, प्रतिपक्षमा एमाले थियो, त्यो बेलामा पनि संसदीय छानबिन समिति बन्यो, मान्छे मारियो, 10 लाख दिएर मिलाइयो, कोही बोल्न सक्यो? तिनका विरुद्ध त्यसलाई शहीद घोषणा गर्नलाई कोही बोल्न सक्यो? ती त शहीद हुन् नि त। लोकतन्त्रमा दिन दहाडै के परीक्षा दिन पाऊँ भन्दा गोली हानेर मारिदिएको छ भन्दा त्यसका बारेमा छानबिन नहुने, देशका जनताका बारेमा छानबिन नहुने, देशको सीमा मिचिएको छ ती कुराहरूको बारेमा कुरा नहुने। अब देश कसरी अगाडि बढ्छ हेर्नुहोस् त। अहिले व्यापारी व्यवसायीहरू सटर तानेर बसिराखेका छन्। यहाँको उद्योग धन्दा व्यापार व्यवसाय कल कारखाना केही चलेको छ? छैन, देश ठप्प छ। कसरी निकास दिने? छैन। योग्यता नपुगेको मान्छे गभर्नर छ भयो, तर सम्झौता भयो। हेर्नुहोस् ए बाबा, सधैँ सम्झौतामा मेलमिलाप गरेर देश लुटेर खाइराख्न पाइन्छ? यदि त्यो सोच्या हो भने त्यो अब चल्नेवाला छैन। देश दुर्घटनातर्फ जाँदैछ। तपाईँहरूको यो गणतन्त्र आयो, यो त मैले भनिहालेँ नि, यो कसैको इसारामा ल्याइएको गणतन्त्र कति समय चलाउन सक्नुहुन्छ? चलाउनुहोस्। यो संसद चलाउन सक्ने हो, चलाउनुहोस्। तर संसद चल्नेवाला छैन। संसद नचल्ने छनक सम्भवतः 1 गतेबाटै देखिन्छ कि 1 गते नै कुनै अप्रिय घटना घट्न सक्छ होइन।
के हुन्छ? हाना हुन्छ त्यहाँ अथवा के हुने स्थिति आउँछ?
त्यो त त्योतर्फ त गयो त। अब कसले कसलाई मान्ने? अब सभामुखको रुलिङ गर्न सक्छन् सभामुखले? यदि सभामुखले रुलिङ गर्न सक्दैनन् सिद्ध्याइसके भनेपछि अब त्यो सभामुखको पदीय जिम्मेवारी पुरा गर्न सके त?
अस्ति गगन थापाले उनलाई सिद्धाइसके नि कसरी?
अनि त्यस्ता सभामुखबाट त्यो संसद चल्न सक्छ? अब प्रधानमन्त्रीले झुट बोले भनेर गगन थापाले भनिराख्नु भएको छ, संसदभित्र भनिराख्नु भएको छ। यदि प्रधानमन्त्रीले झुट बोले हो भने प्रधानमन्त्रीलाई अब सभामुखले रुलिङ गर्नुपर्छ कि पर्दैन? अब जस्तो गर्नुपर्छ कि पर्दैन यदि झुट बोलेको प्रधानमन्त्री हो भने? होइन भने गगन थापालाई कारवाही गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले झुट बोल्यो भनेर त औपचारिक रूपमा गगन थापाले भनेका छन्, संसद अवरुद्ध गरेका छन्। त्यसपछि यदि रविजीको संलग्नता छैन भने नेपाली काङ्ग्रेसले के त्यो सदन छोडेर हिँड्न सक्छ? अब यदि नेपाली काङ्ग्रेसको मुद्दा गलत छ भनेर स्थापित भयो भने के हुन्छ? त्यसकारण हामीले देश चाहिँ अहिले जटिलतातर्फ गएको छ। तपाईँहरू संयमित हुनुहोस्, बेइमानी नगरोस् देशप्रति हामीले भनिराखेको छ।
तर प्रधानमन्त्रीको हिसाबमा प्रचण्डको जिम्मेवारी आयो नि त। अब उनले कुन किसिमले आइडिया लाएर यसलाई अगाडि बढाउने, यो व्यवस्था त प्रधानमन्त्रीको शक्ति बढी हुन्छ।
त्यही हो, प्रधानमन्त्रीले अब कसैलाई
अब कुन अवस्थामा ओलीसँगको सहकार्य कस्तो
झुक्याउनुहुन्छ, कसैलाई सिद्ध्याउनुहुन्छ प्रधानमन्त्रीले, त्यो सिद्धिने बेला आएको छ। अब गरे मरको स्थितिमा छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस त गलत मुद्दा उठायो भनेर हामीले भनिराखेको हो त, सच्याउ भनेर भनिराखेको हो। अब नेपाली काङ्ग्रेसले फेस सेभिङ कसरी गर्ने के? अब नेपाली काङ्ग्रेसले जसरी पनि संसदीय समिति बनाउनु पर्छ के, बनाएन भने त उसको मुद्दा त गलत साबित हुन्छ नि। त्यस कारण हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने अझै पनि समय छ, अझै आधी रातमा गएर बालुवाटारमा भने हुन्छ।
यो हामीले मुद्दा उठाउनको लागि उठाएका थियौँ, अब हामी मिल्छौँ, संसद अगाडि बढाउनुहोस् भनेर भने हुन्छ। अब राष्ट्रपतिले यहाँ नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि काङ्ग्रेसले डेस्क ठोकेर बसे हुन्छ कि बेन्ची ठोकेर बसे हुन्छ, अनि त्यसपछि रविजीलाई पनि बोल्न दिने अनि चलाइराख्ने, अनि फेरि मौका आउँदा सरकारमा गयो भने त नेपाली काङ्ग्रेस त्यहाँसम्म त निकास निक्लिन्छ नि। तर यो संसदीय समितिको रटानमा बस्यो भने नेपाली काङ्ग्रेस सिद्धिनेवाला छ।
तर सधैँ सरकार ढलिराख्ने र फेरि बनिराख्ने कुरो पनि अस्थिरता आयो नि त, स्थिर सरकारको आवश्यक।
हो, त्यही भएर त स्थिर बनाउनको लागि त नेपाली काङ्ग्रेस जिम्मेवार प्रतिपक्ष बन्नु पऱ्यो नि त प्रजातन्त्रप्रति। ए बाबा, रवि लामिछानेसँग के त्यस्तो रिस छ के? रवि लामिछानेका नाममा अडिएको हो त यो। रवि लामिछानेले के भनिसके भने मेरो अपराध पुष्टि हुन्छ भने म राजनीतिबाट सन्यास लिन्छु भनेपछि त सन्यास लिएको मान्छेलाई त जहिलेसुकै जेल हाल्न सकिन्छ त। अहिले गृहमन्त्रीबाट किन हटाउने भन्दा त्यो कुत्सित चाल हो, त्यो रवि लामिछानेलाई फसाउन खोजिया हो। त्यसबाट सचेत रहनका लागि म रवि लामिछानेलाई, उहाँले मलाई चिन्नुहुन्न, मैले चिन्नु पनि पर्दैन, तर एउटा इमान्दार मान्छेले गृहमन्त्री भएर म देशलाई डेलिभरी दिन्छु भन्दा दिन पाउने कि नपाउने? सधैँ त्यहाँ छलछाम चलिराख्ने, सधैँ लुटेराहरूले देश चलाउने। त्यसकारण ती लुटेराहरूको विरुद्धमा खरो रूपमा उत्रिनका लागि, डरसँग खुट्टा टेक्नका लागि, खुट्टा नकमाउनका लागि हामी गृहमन्त्री रवि लामिछाने तपाईँको लोकप्रिय मिडिया मार्फत आह्वान गर्छौँ, सचेत भएर बस्नुहोस्। यदि छानबिन समिति बन्यो भने नि रविजीलाई फसाइन्छ, डिक्लियर रूपमा फसाइन्छ र यो फसाउने डिजाइनमा काम भइराखेको छ।
तर भोलिसम्म बन्छ भन्ने विश्वास,
राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब अगाडि बढ्नु पऱ्यो कि अगाडि बढ्नु पऱ्यो, फ्रन्टमा आउनु पऱ्यो।
भोलिसम्म बन्छ भन्ने विश्वास काङ्ग्रेसमा छ, नभए त स्थिति।
अब बल्ला जस्तो लाग्दैन, किन भन्दा नेकपा एमालेको चट्टानी अडान छ, नेकपा एमाले पनि बन्न दिँदैन। र अब यो संसदीय समिति बन्यो भने नि नेकपा एमाले पनि ब्याक हुनुपर्छ क्या, त्यो भनेको फेरि पनि देश दुर्घटनातर्फै जाने नै हो। त्यसकारण दुर्घटनाबाट जोगाउने काम चाहिँ पाइलट सिटमा फेरि पनि प्रचण्ड हुनुहुन्छ। हामी प्रचण्डलाई शुभकामना दिन्छौँ, दुर्घटनाबाट जोगाउनुहोस्, देश र जनताप्रति इमान्दार रहनुहोस्, यो सङ्घीयतालाई फालौँ, पहिलाका पहिचानहरूलाई स्थापित गरौँ, देश र जनताप्रति जिम्मेवार भएर राष्ट्रिय सहमतिमा देशलाई अगाडि बढाउँ न।
तर यो सदन अवरोध गर्ने मुख्य कार्यतत्व नै यो सरकार भनेर चाहिँ काङ्ग्रेसको अझै पनि अडान छ।
होइन, यो प्रणालीमा त यो सदन अवरुद्ध हुन्छ त। अगाडि यी नेकपा एमाले पनि 51-52 दिन सदन अवरुद्ध गरे होइन, निकासै छैन के, नेताहरू नमिलिकन त निकासै आउँदैन। र यो अहिले हामीले के देखिराखेका छौँ, मिल्ने देखिया छैन नि।
काङ्ग्रेस एमाले मिल्नेदेखि
अब रविजीलाई अगाडि पनि स्याक गरियो, योपल्ट पनि स्याक गर्ने मिल्छ, त्यो सधैँ हुन्छ, सधैँ सानो दलको नेता भनेर हेप्न पाइन्छ, पेल्न पाइन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सानो पार्टी हो, अहिले चौथो पार्टी हो देशको।
उनीहरू पनि क्लियर र क्लिन चिट त हुनु पऱ्यो नि, दाग हुनु भएन।
होइन, क्लिन चिट त उहाँले भनिराख्नु भएको, उहाँको संलग्नता छैन कतै पनि। मानवीयतालाई चाहिँ क्लिन चिट दिइसक्यो त। जो सरकारी मुद्दा दायर गर्ने हाकिम हो नि उसले भनिसक्यो, र अनुसन्धानको हाकिम त आइजिपी हो नि, उसले पनि भनिसक्यो, र कार्यकारी प्रमुख है देश चलाउने मान्छे, उसले सदनमा भनिसक्यो त रविजीको संलग्नता छैन भनेर। यदि छ भने त अब प्रचण्डलाई पनि राजीनामा माग नि त। तिमी प्रचण्डसँगै मिलेर सरकार बनाउने, गाँठो गुठी कुरेर बस्ने, गौडा गौडा कुर्ने, रविलाई कहाँ कुन गौडामा गएर हान्न पाइन्छ भनेर गौडा कुर्ने, अनि यस्ता गौडा कुर्ने काङ्ग्रेसले देश चलाउँछ अब। त्यसकारण काङ्ग्रेस चाहिँ देश र जनताप्रति इमान्दार छैन, काङ्ग्रेस चाहिँ षड्यन्त्रहरूमा लागिराखेको छ। त्यसबाट चाहिँ काङ्ग्रेस सचियोस् अनि मात्रै काङ्ग्रेसको भविष्य सुरक्षित रहन्छ। होइन भने काङ्ग्रेसप्रति अब टिप्पणी हुन्छ के, काङ्ग्रेसको नेतृत्वप्रति जनताले विद्रोह गर्छन्, कार्यकर्ताले विद्रोह गर्छन्, त्यो समय आउन सक्छ। त्यसकारण हामी काङ्ग्रेसलाई सचेत हुन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्तै गम्भीर र चनाखो रहनका लागि आग्रह पनि गर्छौँ।
तर अब हजुरको भनाइ छ यो व्यवस्थाको विकल्पको कुरा खास के हो भनिदिनुहोस् न अन्त्यमा अहिलेको अवस्थामा।
होइन, विकल्प त चाहियो चाहियो। हेर्नुहोस्, सङ्घीयताले देश चल्न सक्दैन। किन चल्न सक्दैन भने विकास बजेटको 70% बजेट चाहिँ हेर्नुहोस् है साधारण खर्चमा खर्च भइराखेको छ होइन। प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा टसल छ हो। स्थानीय सरकारलाई इम्पावरमेन्ट गर्ने भनेर भनिएको छ। एउटा चाहिँ उसलाई चाहिँ यो के अरे पार्किङ सञ्चालन गर्न दिइन्न हेर्नुहोस् है होइन। अब खाद्यान्नहरूमा कुरा आयो नि अस्ति, हेर्नुहोस् है, सङ्घीय सरकारले अब स्वच्छ खाद्यान्न खाऊ भनेर भन्छ हेर्नुहोस्। अब हाम्रो खाद्यान्न स्वच्छ छ कि छैन, हामीले खाएको तरकारी स्वच्छ छ कि छैन, हामीले खाएको दुध स्वच्छ छ कि छैन, त्यो कसले परीक्षण गर्ने, कसले नियन्त्रण गर्ने भन्दा त्यो बेलगाम छ कि हेर्नुहोस्। अहिले कहिलेकाहीँ काठमाडौँ महानगरले चाहिँ त्यो टेस्ट गराएको छ हेर्नुहोस्। टेस्ट गराउँदाखेरि के भयो भन्दाखेरि एसिड भ्यालु 1 हुने ठाउँमा 24 भयो के, जो त्यो अत्यन्तै लोकप्रिय खाद्यान्न थियो हेर्नुहोस् चाउचाउ भनेर भनिसकेपछि हामी कहाँ छौँ के? त्यसकारण देश र जनताप्रति इमान्दार बन्नका लागि अहिलेको राजनीतिक नेतृत्वलाई हामीले चाहिँ आह्वान गरिराखेका छौँ। यो सङ्घीयतालाई विदा गरौँ, प्रदेश सरकार खारेज गरौँ र साधारण खर्चलाई चाहिँ के छ भने घटाउँ, 30-40% लिएर आउँ के। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले बोलिसक्नु भएको छ नि, त्यो सत्यता त त्यो सत्य हो नि।
रामशरण महतले पनि सङ्घीयता यो देशमा चल्न सक्दैन भनेर भने हो।
यहाँ त जसपा फुटिसक्यो, मधेस सरकार पनि ढलिसक्यो नि त।
होइन, यो पार्टी फुट्ने फुटाउने त हुन्छ हो।
आजबाट मधेस सरकार पनि ढल्यो भन्ने आइरहेको छ।
र जसपाले पनि के भनिराखेको छ भने अब फुट्ने पालो नेकपा माओवादी केन्द्रको हो भनेर भनिसकेका छ नि। भन्दा यो कहीँबाट अब सञ्चालित खेलहरू अब आरम्भ भएको छन् कि सुरु भइसकेका छन्। त्यस कारण यिनीहरूको नियन्त्रणमा छैन। तर यिनीहरूको नियन्त्रणमा एउटै कुरा के छ भने यी सबै दलहरू एकअर्कामा इमान्दार रह्यो भने चाहिँ शान्तिपूर्ण निकास निक्लिन्छ, देश दुर्घटनातर्फ जाँदैन। त्यही शुभकामना चाहिँ हामी अहिलेको दलको नेतृत्वलाई दिन चाहन्छौँ, त्यही शुभकामना हामी प्रचण्डलाई दिन चाहिराखेका छौँ। र हामीले प्रचण्डलाई त अस्तिसम्म भने हो नि, युटर्न गर्नुहोस् र राष्ट्रिय सहमति खोज्नुहोस् भनेर भने हो, होइन भने ढिलो हुन्छ र त्यो दुर्घटनाले जसलाई पनि सिद्ध्याउन सक्छ। के हेर्नुहोस्, यहाँ कोही अमर त छैन नि, जुनसुकै दल सिद्धिन सक्छ। अब त्यो स्थिति आउँदैछ।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।